स्वागत छ। घरमा कोही छैनन् अरू छोराछोरी?
छन् र छन् त छोरा नातिहरू छन्, उनीहरू अब आफ्नै आफ्नै।
त्यसमा फेरि माथिबाट परिमार्जन भएर अब हुन त अहिले साउनबाट पनि गर्ने हिसाबले योजना गरेको देखिन्छ। अब सम्भव त कति छ।
ए यहाँ मेरो उबाट पनि फोटो खिच्नु होइन। ल हार्दिक स्वागत छ। राम्रो सेवा गर्नु है देख्नु जनताले।
एकछिन तपाईँहरूसँग एकछिन।
एकछिन यहाँ म हेर्दैछु मेरो मोबाइल। अब ल यता को को आछ खानेपानी कर्मचारी आछन्?
म एक हप्ता।
कोसिस गरिराखेका छौँ। सबै जनप्रतिनिधि, नेपाल प्रहरी, नगर प्रहरी, अब तपाईँ सशस्त्र प्रहरी पनि एउटा जिम्मा छ, सबैजना मिलेर कन्ट्रोलमा गर्नुपर्छ। यहाँको समस्याहरू मेन मेन समस्या भनेको लागु औषध तस्करी होइन, हाम्रो एक ठाउँमा त्यो देख्छ गाँजाको गाडी तस्करी गर्छ अरे भन्ने पहिला हाम्रो देशको साथहरू तपाईँको अपिल गर्ने अनि राति पक्रेर कता के के गरेको हुन थुप्रै आइरहेको त्यो एउटा छ। अर्को भनेको यही अब ढुङ्गा माटो होइन रातभरि चाहिँ खनेर बेच्ने भन्ने रुखको कुराहरू हो, त्यस्तै कुराहरू छ। त्यो प्रकृतिको समस्याहरू अर्को त्यो छ, चुनौती त्यो छ। जहाँसम्म मैले सशस्त्र टिमबाट चाहिँ धेरै राम्रो सहयोग पाउँदै आइरहेको छ 2 वर्ष जति भयो। त्यसैलाई निरन्तरता दिनु तपाईँहरूको एकदम प्रिय प्रशासनको त्यो पनि अब केही कुराहरू हामीले गर्नुपर्ने सहयोगहरू छ। मेरो नम्बर तपाईँसँग यो तपाईँको नम्बर चाहिँ पुरानै हुन्छ कि कस्तो हुन्छ?
अफिसको नम्बर त एउटै हुन्छ। त्यो फोन अलिकति अलिक बिग्रिएको जस्तो छ, अलिकति म हजुरलाई मिस कल गर्छु। म अफिसको नम्बर हो त हजुरको लास्टमा 00
त्यो चाहिँ
लास्टमा 6
ए यो तपाईँको चाहिँ पञ्चानब्बे लास्ट
मेरो 9 9। मेरो नाम किरण प्रकाश।
सरकारी नम्बर त कुन चाहिँ हो?
सरकारी नम्बर मसँग त्यो सरकारी नम्बर
अस्ति हाम्रो दिनेशजीको चाहिँ अर्कै, उहाँको आफ्नै हो कि के?
उहाँको आफ्नै हुनसक्छ। यस्तो छ, सरकारी नम्बर त त्यो चेन्ज गर्नु मिल्दैन।
ए
मैले पनि त्यो अहिले अलिक फोनको फोनमा फेरि क्लियर आवाज आएन त्यसलाई।
ए ए ए ठिक छ, ठिक छ, नम्बर यसै कति छिटो छिटो हुँदो रहेछ हौ तपाईँको चाहिँ।
हाम्रो 6 महिना बढी। अब हजुरको जुन त्यो निवेदन छ नि, त्यसबाट चाहिँ त्यसको लागि यहाँबाट प्रस्ताव गर भनेर मैले लेखेर पठाएको थिएँ हिजोको दिनमा। त्यो कति टाइममा थियो जस्तो गृह मन्त्रालयबाट रेस्पोन्स भएको थियो। त्यहाँ के कति काम के गर्न सकिन्छ अब त्योहरूको जुन 4-5 पानाको त्यो लेखेर पठाएको थियो।
ए त्यो माथिबाट एक्सन लिनुभयो।
त्यो माथिबाट फेरि यहाँ आएको छ जुन फिल्डमा त्यो आएको
अच्छा अच्छा, मैले रिक्वेस्ट गरेको थिएँ हाम्रो यस्तो छ है भनेर हाम्रो
त्यहाँबाट चाहिँ विभाग उसमा रेकर्ड गऱ्यो, त्यहाँबाट यहीँ आएको छ लेखेर। अनि त्यो त्यसको बारेमा मैले ब्याकग्राउन्ड लेखेर पठाएको छु।
ए
अनि त्यसमा फेरि माथिबाट परिमार्जन भएर अब हुन त अहिले साउनबाट पनि गर्ने हिसाबले योजना गरेको देखिन्छ। अब सम्भव त कति छ भन्ने कुरा भयो।
त्यो फाइभ गुणमा भयो भने 150 जना पहुँच बस्छ। अनि त्यसो भयो भने 150 जना मान्छे हुँदाखेरि बजेट पनि हुन्छ, स्रोत साधन पनि अब भनौँ गाडी तेलदेखि लिएर सबै कुरामा इन्डिपेन्डेन्ट पनि चल्छ। अहिले त अब लिमिटेसन छ नि,
धेरै गाह्रो छ, तपाईँको धेरै गाह्रो छ। मैले सबै मलाई थाहा छ,
त्यही भएर त्यो
तपाईँको के अरे जे धेरै राम्रो सम्भावना छ।
यो एकदम पोजिटिभ ल्याएको छ माथिबाट, किनभने जन त्यो मौखिक रूपमा त जहाँ पनि गर्छन् होइन, तर नगर प्रमुखको रूपमा चाहिँ मेयरले अफिसियली लेख्दाखेरि चाहिँ माथिसम्म राम्रो मेसेज आएको छ। किनभने त्यो बोलेको भने त्यहाँ पब्लिकले बोलेको डकुमेन्ट भयो नि त, चाहना सबैको हुन्छ, तर त्यो चाहिँ एउटा राम्रो भएको छ। अब त्यसरी भयो भने अब यो साउनबाट अब फेरि बजेटको त अस्ति फागुनदेखि तयारी हुन्छ, कति छ त्यसपछि छ भयो। अब आशा चाहिँ गरौँ न, साउनमा नभए पनि अर्को साउनमा त पक्कै होला, मेरो लागत बुझाइन माथि पनि अहिले नै गर्ने होला। यो अहिले चाहिँ हाम्रो बाहिरमा गरेपछि त्यसलाई चाहिँ फेरि परिमार्जन गरेर उहाँहरूले पठाउनुहुन्छ। त्यो रिपोर्ट अनुसार हामी फेरि त्यो गृहमै जान्छ, अन्त फेरि घुमेरै त्यही जान्छ, त्यहाँबाट अर्थमा सुरु भएको छ। त्यसरी त्यो हिसाबले ठिकै छ। अब हजुरको ठाउँमा आएको छु, हामी त कर्मचारी 6 महिनामा घुम्ने अथवा 2 महिनामा जाने यस्तो हुन्छ, यो ठाउँमा चाहिँ बस्नु
ठिक छ। यहाँको लोकल चिज चाहिँ मैले त्यही भनिहालेँ, केही स्मगलिङ हुन्छ, केही नराम्रो ठाउँ पनि होइन। अनि अब अपराधदेखि मुक्त ठाउँ त कुनै छ होइन, छैन छैन संसारमा त्यस्तो छ।
कहिले पनि हुँदैन, हुनै सक्छ।
तर मैले अघि भनेको दुई तिनवटा चाहिँ
अहिले अब बस्ने ठाउँ राम्रै छ, त्यतिको अहिले काम चलाउँदा छ। अहिले हाम्रो सेटहरू पनि अब गुणमा निकासा भएर 150 जना बस्यो भने त्यसको अर्कै गर्छ भने त्यसलाई फेरि हामी बाँकी छ 4 जना। अहिले अलिकति पानीको अलिकति समस्या रहेछ, खाने पानी असारसम्मलाई रहेछ।
पानीको समस्या छ, त्यसपछि धेरै राम्रो छ। पहिला धेरै थियो, अहिले केही घटेको छ। यस्तो केही समस्या भयो भने मलाई मेरो यो नम्बर अघि मेरो छ नि,
बाँकी अरू बाँकी फिल्डमा खोलाहरूमा हेर्न पनि गएको छैन, मतलब जाउँ अब त्यो अहिले यसो टिकट के हो कि चतराको काम के हो। अब त्यसपछि अनि हामी अरू अरू जस्तो खोलाको मेन असार साउनमा चाहिँ जेठमै अलिकति लफडा हुन्छ अरे, किनभने जेठको बाढी आउँछ, त्यो हिसाबले चाहिँ लाग्छ है।
ल हस्, धन्यवाद।
हस् ल, सबैलाई नमस्कार है त। भिडियो।
हजुर। के छ?
अहिले चाहिँ 6 लाइन बन्यो भने
सिक्स लेन त बन्दैन, 72 फिटको बन्छ।
त्यो समाज बिचमै टोटल चाहिँ पर्छ।
72को बन्छ, 72 फिटको बन्छ।
हजुर हजुर
के अरे
बन्छ। अनि मैले चाहिँ छोड्दाखेरि चाहिँ कति छोड्नु परेको
72 फिटको छ।
होइन, बजार बाटोसँगै
त्यही त सेटब्याक के के भन्छ त्यो माथि एकजनाले सोध्नुपर्छ। बाटो चाहिँ 72 फुट बनाउने भनेर हामीले कार्यपालिकाबाट निर्णय गरेको छ।
हजुर हजुर। अनि भनेपछि 6 लाइनको आउँदैन है?
आउँदैन।
हजुर। अनि मैले हिजो मैले अस्ति त्यहाँबाट इन्जिनियरलाई सोधेँ थिएँ, अनि मैले चाहिँ अब सरकारले कुराहरू हो, अब यो फेरिँदैन, अब यो आउँछ अनि
सरकार भनेको चाहिँ को हो?
त्यस्तो भन्नुभएको थियो। अनि त्यसपछि
त्यस्तो हुँदैन।
हजुर
हामीले जे भन्यो त्यो चाहिँ हो है।
अनि हजुर अनि फेरि नक्सा पनि पास हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो।
तपाईँलाई 72लाई छोडेर
हुन्छ। ए हुन्छ।
ए त्यता म भन्छु, त्यहाँ एकजना केटा छ योगेन्द्र भन्ने।
त्यो चोकमा चाहिँ आउँछ कि त्यही उतापट्टि आएन। अनि त्यो अस्तिको स्टडी गर्नुभयो भएन भन्नुभयो दाइले।
ए त्यो त त्यही त हो, यहाँ यस्तो सर्टेज छ, कसैलाई ठुलो कसैलाई सानो छ।
अनि त्यही त
ए विनयजी यहाँ आउनु एकछिन ल।
एकचोटि दाइले विश्वासै गर्नुहुन्न, एकचोटि कुरा पनि गर्छु भाइले त्यहाँ पुगेर
होइन होइन त्यस्तो होइन, म उहाँको नम्बर मसँग छ नि छ।
अनि भएन भने कि त फर्काएर ल्याउनु, त्यो अब नहुने हो कि भन्ने कुरा।
सबैजना सबैजना होइन, म गर्छु, तपाईँ बोल्नुपर्छ भइगयो। अरू अरू अरू
मिलाउनु पर्ने त यस्तो फेरि मान्छे
बस
त्यही त भनेको कि त्यो सबै गर्छु भन्दैछ।
के अरे ल एकछिन, एकछिन उभिनु हुँदैन दाजु, भयो होला भाइ, भयो होला, अब पुग्यो होला, बस्ने ठाउँै छैन।
ल ल ल नाम थपेर लेख्नु उसमा।
है।
अब त्यो हामी उसले हेर्छौँ नि त, इन्सपेक्सन गर्छौँ नि त, कनेक्टर थप्नुभन्दा पनि ल। त्यो डिस्ट्रिब्युसन लाइनमै हो भने गर्नु सक्दैन, छोडेर पास गर्दा हुन्छ। निर्णय गऱ्यौँ होइन अस्ति हामीले
72 फिट त गरेको छैन होला, हाम्रोमा त आएको छैन।
गऱ्यौँ। यो के अरे ऊ के भन्छ अरे, यो ऊ के भन्छ अरे, कार्यपालिका बैठकमा पठाइदिएको हालिसकेको छ हामीले।
कति मिति अगाडि, कति मिति अगाडि, कति
त्यो खोज्नु नि त्यहाँ तल, त्यहाँ हालेर हामीले माथि पनि पठाएको छ।
हामीले चाहिँ
कार्यपालिका बैठकमा 72 फिट 72 फिटभन्दा उता बन्दैन थियो, त्योभन्दा उता बन्दैन ल। तपाईँहरूलाई के अप्ठ्यारो छ भने मलाई दिनु, म लेखिदिन्छु है, मैले दिएको यो मितिमा भनेर ल। अनि उहाँको के भयो साँच्चै, तपाईँको के भयो?
एकचोटि त्यो
त्यो यहाँ वार्डमा गएको थियो सर।
प्रतिवेदन
के भन्यो वार्डमा?
अझै त्यो हप्ता दिन भएछ डकुमेन्ट सोधेँ सर त्यहाँ, अनि अझै 2-3 दिन लाग्छ भन्नु तर रन्जित सरले प्रतिवेदन बनाएर चाहिँ होल्ड हुँदैन भन्नुभएको छ क्या वार्डमा चाहिँ, अनि कन्टिन्यू गर्नु पाइन्छ भन्नुभएको छ। प्रतिवेदन रन्जित सरले दिँदा नि हुन्छ।
कस्तो हो
त्यो वार्डको प्रक्रियाको जुन कागज
प्रक्रिया, कति दिन लाग्छ उहाँको?
उहाँको वार्डको प्रतिवेदन आउनलाई 2-3 दिनभित्रमा आउनुपर्ने हो।
तर हप्ता
त्यही त कति दिन लाइक, एकछिन न, लाग्ने समय कति हो?
अमिनको प्रतिवेदनको लागि
होइन हौ, त्यो वार्डमा पठाएको छ नि त, अस्ति हिजो भने नि, त्यो उहाँको थाहा छ नि उहाँको, त्यो कति दिन लाग्छ गर्ने?
प्रपोजलमा त्यही 2-3 दिनभित्रमा आउँछ।
अबको 2-3 दिनमा पनि।
हामीले फाइल पठाएको 2-3 दिनभित्रमा आउँछ, ढिलोमा एक हप्ता
ए तपाईँले फाइल कहिले पठाउनु भयो?
त्यो चाहिँ एकचोटि हेर्नुपर्छ।
कति दिन भयो पठाएको?
19 तारिक होला सर, 7-8 दिन भइसक्यो, 8 दिन जति भइसक्यो वार्डमा गएको चाहिँ।
हो।
अनि मैले अध्यक्ष दाइलाई भनेको
वार्डमा को छ? वार्डमा को छ?
वार्डमा
सिटी जानुभएको छ भन्नु,
दिनेश हो,
अनि दिने
दिनेश।
त्यहाँ फोन गरेर भन्नु, फाइल पठाइदिइहाल्नु। बस्नु त्यता। अनि त्यो उहाँको त्यो मुनाको के हुन्छ?
म अहिले फोन गरेर अमिनलाई भन्छु।
उसलाई फोन गरेर मलाई यहाँ फोन गरोस् ल है, त्यो मान्छेले मलाई फोन गरोस् त, त्यो उसले घर उसकोले। तपाईँ पनि अहिले बाहिर बस्दै गर्नु ल। नेत्रा विक्रम भनेको यो तपाईँको ल लानु बस्नु बस्नु एकछिन, मैले बोलाएँ मैले, बस्नु, म बोलाइहाल्छु है, तपाईँलाई बोलाइहाल्छु, बस्नु बस्नु बस्नु, आरामले बस्नु, आरामले बस्नु। एकछिन है, एकछिन है। इन्दिरा विश्वकर्माको हो तपाईँ? त्यो सखुवा गाछीदेखि कता पर्छ फेरि? घरमा कोही छैनन् अरू छोराछोरी?
छन् छन् त छोरा नातिहरू छन्, उनीहरू अब आफ्नै आफ्नै नाति।
कुबेरका चोकदेखि कता?
मेरो घर त्यो सखुवागाछी अघि हजुरले भनिहाल्नु, त्यो सखुवागाछीको अलिक माथिको त्यो घर।
एकछिन एकछिन, म बोलाउँछु, हतार नगर्नु, हतार नगर्नु, हतार नगर्नु है, म थपक्क थपक्क बोलाउँछु।
त्यो सखुवागाछीकै साथीहरूको घर।
हुँदैन, दिनु पर्दैन, दिनु पर्दैन, आफू आफू बसिराख्नु हातमा पक्रेर। बसिन्छ, बसिन्छ यहाँ।
कतिजनाको परिवार
अनि मैले पाँचजना
हो?
त्यो चाहिँ बुढाको पनि बिगार छ कि
नगर प्रहरीलाई है, नगर प्रहरी। तपाईँ भर्खर आएको हो? भर्खर आएको तपाईँले भन्नु के हो यो यति लामो? के हो यो भन्नु न।
यो चाहिँ स्वामीले लिएर गएको थियो कि।
कहाँ नै अरू जग्गा व्यक्तिको स्वामित्वमा उक्त जग्गा व्यक्तिको रहेमा रहेको खुला त्रिवेणी टोल भने कहाँ?
चार घरे खोक्लेङ।
चार खोक्रेम चोकदेखि कता?
हजुर, चोकदेखि सर भित्रै हो हाम्रो।
फेरि हो के अरे ऊ के भन्छ अरे त्यो उदेखि कता? छाछामछी, छाछामछी बाल केन्द्र। हो, सार्वजनिक बसमा यात्रा गरेको त्यो ड्राइभरको नम्बर दिइहाल्छु। भन्नु न सर के मुढाले जितिहाल्छ नि अनि त्यसै म कराउँछु त। तपाईँ पनि रमाइलो खालको। हो ल ल सर, म यहाँ अहिले सेवाग्राहीको घेराबन्दीभित्र छु कि, सो चाहिँ यहाँ उहाँहरूको काम गर्नुपर्ने छ। म गर्छु भरेतिर ल। यहाँ यो अलिकति मेरो होल्डो हुने बित्तिकै यहाँ उभिएर बसिराख्नु भएको छ, बिजोगको छ त है। ल यही हो मेरो नम्बर, मलाई सेन्ड गरिदिनु न उहाँको नम्बर।
त्यसलाई अब पहिले पनि
अस्ति बनिसके जस्तो लागेको थियो। ए यताको ड्रेन चाहिँ
त्यो हजुर पछाडि बन्द गरेको।
अँ
अनि हजुरलाई पहिले पनि अब कुरा त राखिराखेको के हुँदैछ त्यो उँभो जुन अब एक दिन हजुरले त्यो घिमिरे भएको त्यो जग्गा अब दिने भनेपछि त्यो काट्न पनि मेसिन पठाउनु भयो होइन, काटियो कि।
अँ अँ काट्यो काट्यो, ठिक छ।
अनि अब उहाँहरूले पनि के भनिराख्नु भएको छ भने अब नकाटेको भए अहिले जहिले बनाउँथ्यो त्यहीले काट्दा हुन्थ्यो, हामी त बन्छ भनेर आश गरियो, यो बर्खाले अब यो अझै काटेर बग्न मेरो क्षति हुनसक्छ बढी भन्ने भयो।
त्यहाँ गर्नु।
अनि एकजना त उहाँ सानो दिदीको घर जोखिममा छ देखिहाल्नु भएको छ होइन फिल्डमा। अनि त्यो भएकोले गर्दाखेरि अब
कहाँसम्म बनियो त ड्रेन चाहिँ?
ड्रेन ठ्याक्कै घरको ठ्याक्कै त्यो छुनेसम्म मात्रै छोयो मात्रै, त्यहाँदेखि उँभो आएन।
बहिनीको घरसम्म बन्यो? त्यहाँदेखि माथितिर बनेको छैन?
अनि त्यो भएकोले त्योभन्दा उँभोको लागि अब त्यो अलिकति हाम्रो उता जाने बाटोसम्म कट्यो भने पनि अलिकति त्यसलाई चाहिँ डाइभर्सन गरेर पानी बढी भएको चाहिँ त्यताबाट लगेर पनि हामीलाई हिँड्न सहज हुन्थ्यो। नभए त अब त्यो त जोखिम छ बर्खा त, हजुरले पनि अब देख्नुभएकै हो। त्यो भएकोले कुनै निकायबाट कसरी अब उताको सक्दा सक्दै यता पनि कुनै निकायबाट केही भयो भने अब प्रदेशको बजेट पनि अलिकति रहेको होला। अब 25 लाखको बजेटमा जम्मा अब 13-14 लाख कतिमा ठेक्का पारेको रहेछ, त्यो कुन निकायबाट हुन्छ भनेर यसो हजुरलाई अनुरोध गरौँ भनेर।
13-14 लाखमा मात्रै पारेको रहेछ भनेर चाहिँ कसले भन्यो? त्यही ठेकदारले?
35% बिल हो, अब प्रदेशतिर गएर कतैबाट अब मेयर साहबहरूबाट हुन्छ भनेर हामीले चाहिँ अब यसो हजुरसँग चाहिँ यसो अनुरोध गरेँ।
ए ठिक छ। अब बनिसक्न आँट्यो ड्रेन चाहिँ?
उँधोको त अब 3-4 दिनमा सकिन्छ। अनि त्यो सँगसँगै यता पनि कुनै निकायबाट पहल गरेर चाहिँ हजुरले यसो हुन्छ कि भनेर हामी यसो रिक्वेस्ट गर्न आएको थियौँ। नभए त अब क्रमिक रूपमा बन्ने त छँदैछ, तर हाम्रो अब यो बर्खा चाहिँ हामीलाई आवत जावत गर्ने त्यहाँबाट त अलिकति बस्तीहरू पनि जोगिन्थ्यो, पानी अलिकति त्यता पटाएर लगाएर पनि भनेर।
ठिक छ। कति कति फिटको बनाएको छ ड्रेन? त्यो ठुलो बनाएको छैन?
त्यो त ठुलो छ, तलकै उसमा जोडेर त्यहाँ चाहिँ तपाईँको पानी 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 बग्ने भएको हजुर
इँटा जोडेछ कि ढुङ्गा? ढुङ्गा कि इँटा जोड्यो? ढुङ्गा जोड्यो कि इँटा जोड्यो?
पनि 40% ढुङ्गा, 60% मसला घोलेर
ए भनेपछि के अरे इँटा जोड्यो होइन?
कङ्क्रिट इँटा जोडियो।
हुन्छ, त्यो गरौँ न ल।
हस्, हामी ल ल उ गरेर छिटै गरेर।
हस्, हुन्छ।
नमस्कार नमस्कार।
नमस्ते बस्नु भाइ।
बस्नै छ।